ल दर्शकवृन्द, अब चाहिँ हाम्रो यो राँगा बोकाहरूलाई चाहिँ हाम्रो दाजुले चाहिँ पर्सिनु हुँदैछ। आजको पूजाको भाकल गर्ने चाहिँ उहाँ दाजुको भाकल थियो। अब पर्सेर चाहिँ हामीले थानमा लानुपर्ने हुन्छ।
पञ्चबली पूजामा चाहिँ खास गरेर पाँचवटा पशुपक्षीहरू जस्तै राँगा, बोका, हाँस, कुखुरा र परेवाको चाहिँ बलि चढाइने गरिन्छ अथवा भोग दिने गरिन्छ। र यो पूजा किन गरिन्छ भन्दाखेरि यदि कसैले कुनै पनि नयाँ कार्यको थालनी गर्दाखेरि त्यो काम चाहिँ पुरा होस्, सफल होस् भनेर अनि आफूले चिताएको वा आफ्नो मनोकांक्षा पुरा होस् भनेर चाहिँ गरिने देवी भगवतीको चाहिँ भाकल पूजा हो।
ल मजाले मान, मजाले।
त्यहाँ गर्ने खै हो लिङ्गहरू खै बोकेको? ए लु त काजी, लु पलास अगाडि।
तपाईँ अगाडि जानु सम्झिने, त पछि।
राँगाले हान्दैन फेरि।
एकछिन एकछिन, त्यो राँगा एकछिन। लु लु।
कट्टी बोक्ने बाजेले बोक्नुहुन्छ, बाजेले।
त्यहाँ गएर नै बजाउनु भनेको खै बजेन।
ओहो अफिसर, अनि के छ? मर्निङ है।
ए मर्निङ मर्निङ।
आजको हाम्रो पञ्चबली पूजाको थान चाहिँ यहाँ तयार गरिएको छ। चट्ट थान चाहिँ खास भगवतीको मन्दिर चाहिँ यहाँनिर छ, तर त्यहाँ गएर भरे बलि दिएको राँगाहरू चाहिँ ल्याउनु चाहिँ एकदम गाह्रो पर्ने भएकोले गर्दा यसरी नै हामीले चाहिँ घर छेउमै थान बनाएर भगवतीको मन्दिर भएको दिशातर्फ चाहिँ फर्काएर चाहिँ हामीले पूजा गर्ने गरिएको छ। कसै कसैले चाहिँ मन्दिरमै पनि लगेर पूजा गर्ने गर्छन् जनशक्ति भएमा, तर आजभोलि चाहिँ अलिक मान्छे चाहिँ त्यति पाइँदैन। भरे बलि चढाएपछि चाहिँ राँगाहरू चाहिँ बोकेर ल्याउनु गाह्रो हुने भएकोले यसरी घर छेउमै थान बनाएर यसरी गर्ने गरिएछ। मन्दिर भएको दिशातर्फ फर्काएर चाहिँ यसरी गरिन्छ। ल हाम्रो बलि दिने राँगा, यता बोका, हाँस, कुखुरा। हाँस चाहिँ पाइएन छ, अनि नपाइएको खण्डमा हाँसको अन्डा राखेर गर्ने गरेको थियो। हाँसको अन्डा पनि नपाइएपछि, किनभने हाम्रोमा चाहिँ हाँसहरू त्यति पालिँदैन, त्यो भएर हाँसको अन्डा पनि नपाएपछि फुलले नै एउटा थपना राखेर चाहिँ गर्ने। यता हाम्रो नोछुङ दाजुले चाहिँ अब पूजा गर्न लाग्नु भएको छ। पुजारी हुनुहुन्छ आजको।
हाँसको अन्डाको सट्टा यहाँ राख्नु।
हाँसको अन्डा यता बरेतिर पाएन है, छैन, त्यहाँ ओथारो बसिसकेको छ अरे। हाम्रो पूजा चाहिँ आरम्भ भइसकेको छ। लगेर कसलाई, पुजारीलाई दिनु कि थानमा? यहाँबाट लगेर थानमा चढाइ आउनुपर्छ।
फुल अक्षता अनि ऊ मर पैसा कि
मासु त पर्दैन होला।
त्यति हो, पर्दैन। होइन, पर्दैन। फुल र अक्षता अनि भेटी।
लगेर मन्दिरभित्र राखी आउँदा भइगयो नि। दाजु ल त्यहाँ भाकल गर्ने मान्छे।
भयो भयो, हल्लायो टाउको।
ल, हाम्रो राँगा बनाउने काम हुँदैछ।
म उहाँ गइराखेको।
ल।
भाले, भाले त। भाले नि, बोका र राँगा मात्रै हो।
कताबाट हात लाग्छ तपाईँको?
हौ यताबाट, हौ यताबाट हान्ने हो।
हौ यतैबाट हान्नु। हौ त डोरी, हौ त्यसो पारेर छिन्छ, छिन्छ, हान्नु। घुमाउनुपर्छ। बोका त सकिन्छ नि त। ल। पर। होइन, ठिक छ।
आम्मा, साह्रो दामी ल।
छिन्छ।
च्वाट्टै हो गाँठे। यो हो नि त गेडाइ त।
मामालाई।
यसले 11वटा भयो राँगा। अनि मुला काटे जस्तो काटिन्छ।
साह्रो मजाले छिन्ने। मार हान्ने काम सकिसकेको छ। तर विशेष कारणले मैले त्यो दृश्यहरू चाहिँ तपाईँहरूलाई देखाउन सकिनँ, किनभने यस्तो यो पशु हत्या हिंसाको दृश्यहरू चाहिँ यो सामाजिक सञ्जालमा देखाउनु चाहिँ अलिक राम्रो हुँदैन। र यो युट्युब पोलिसीमा पनि यस्तो दृश्यहरू देखाउनु चाहिँ राम्रो नमानिएको हुनाले यो दृश्य चाहिँ मैले राखिनँ। ल, यससँगै हाम्रो यो पञ्चबलीको पूजा कार्यक्रम चाहिँ सकिएको छ। अब चाहिँ हामीले यो राँगा बोकाहरू जुन बलि चढाइएको थियो, यसलाई चाहिँ बनाएर प्रसादको रूपमा चाहिँ ग्रहण गरिने, प्रसादको रूपमा चाहिँ ग्रहण गरिन्छ सबैले।
चाहिन्छ, चाहिन्छ।
मार हान्नेलाई ऊ के अरे, ऊ फुल लगाइदिनुपर्छ।
फुल लगाइदिनुपर्छ। फुल। तिमीसँग अब
कटौराले। त्यही छ त, माइला।